ओभरअल कुरा गरौँ भने त बजेट चाहिँ अब मैले सकारात्मक रूपले नै लिएका छौँ, किनभने धेरै कुराहरू चाहिँ अब इन्कम ट्याक्सकै कुरा गरौँ भने इन्कम ट्याक्सलाई पनि त्यसको लिमिट पनि बढाएको छ, तपाईँको अब ओभर लिमिटलाई पनि 39बाट 29मा झारिएको छ। त्यस्ता सकारात्मक पक्षहरू पनि छन् धेरै कुराहरू। अब हाम्रा भिजनरी अर्थमन्त्रीज्यूले मुलुकको लागि एउटा चाहिँ राम्रै बजेट ल्याउने प्रयास पूर्ण प्रयास गर्नुभएछ र सफल पनि हुनुभएको छ जस्तो लाग्छ। तर केही कुराहरू चाहिँ अझै सम्बोधन गर्न अलि छुट्यो कि अब यो अब आउने अब भनौँ न मौद्रिक नीतिबाट कि चाहिँ तपाईँको सनसेट लोको मार्फतमा त्यसमा दुई तिनवटा कुरा चाहिँ मुख्यतः हामीले चाहिँ यो वनको विषयमा हामीले कुरा गरेको थियौँ। यो वनको जुन यो भोगाधिकार गरिने नीतिहरू छन् यो धेरै नै झन्झटिलो भयो। यसले चाहिँ अलिकति नकारात्मक असर परिराखेको छ नेपालको अर्थतन्त्रमाथि, किनभने यो कारणले गर्दाखेरि तपाईँको हाइड्रो पावर भयो, त्यसपछि तपाईँको मिनरल सेक्टर भयो, माइन सेक्टर भयो होइन, त्यसपछि पूर्वाधार सेक्टर भयो, पर्यटन क्षेत्र भयो, सबै क्षेत्रहरू चाहिँ नराम्रो पाराले प्रभावित भइराखेको छ। त्यो विषयमा माननीय अर्थमन्त्रीज्यूले सनसेट ल मार्फत नै अब मलाई लाग्छ सम्बोधन गर्नुहुन्छ होला भन्ने आशा लिएका छौँ। अर्थ मन्त्रालयलाई चाहिँ एउटा निवेदन दिएको थियो बजेटभन्दा अगाडि कि निर्यातमा अनुदान जुन दिइराखेको थियो त्यो अनुदान लास्ट इयरदेखि डिस्कन्टिन्यू भयो। त्यो अनुदान मलाई लाग्छ त्यो अनुदानबाट चाहिँ सरकारलाई पनि कुनै नोक्सान थिएन, किनभने त्योभन्दा बढी जति अनुदान थियो त्योभन्दा बढी चाहिँ राजस्व नै प्राप्त हुन्थ्यो कि सरकारको ढुकुटीमा। त्यसले गर्दाखेरि त्यो अनुदान दिँदाखेरि एउटा निर्यातलाई प्रोत्साहन पनि थियो र झन्डा झन्डै नेपालमा अहिले चाहिँ जुन सिमेन्टको उत्पादनको जुन क्यापेसिटी छ त्यो आधारमा 100 अरबभन्दा बढीको हामी पोटेन्सियल हामी निर्यात गर्न सक्छौँ भारत लगायत बङ्गलादेशमा। त्यो कारणले गर्दाखेरि त्यसमा अनुदानमा चाहिँ मलाई लाग्छ सरकारले चाहिँ पूर्ण फेरि ध्यान देला कि भनेर। अनुदान भनेको 5 देखि 8% अनुदान थियो र त्यो अनुदान को जुन बेलामा हामीले चाहिँ राम्रै सिमेन्टको निर्यात चाहिँ हुन थालेको थियो, किनभने नेपाली सिमेन्ट गुणवत्ताको हिसाबले कुरा गरौँ वा तपाईँको चाहिँ अरू लोजिस्टिकको हिसाबले पनि कुरा गरौँ भने सीमावर्ती राज्य जति छ, यो उत्तर प्रदेश भयो, बिहार भयो, त्यसमा हामी एउटा चाहिँ आफ्नो कम्पिटिटिभनेस पनि थियो। तर त्यो अनुदानको कारणले गर्दाखेरि अहिले चाहिँ त्यसमा चाहिँ सङ्कुचन आएको छ। सो एक्साइजकै कुरा गरौँ भने एक्साइजहरू विभिन्न सामानमा हटायो तर सिमेन्टमा हटाइएन होइन। अब सिमेन्टमा अहिले एक्साइज यथावत छ। अझ पहिला चाहिँ 11 रुपियाँ बोरा थियो, अहिले चाहिँ तपाईँको त्यो पर्सेन्टको हिसाबले लाग्यो। पर्सेन्टको हिसाबले अब भनौँ न पूर्वदेखि पश्चिमसम्मका सिमेन्ट उद्योगको सबैको आफ्नो आफ्नो उत्पादन लागत हुन्छ, त्यो आधारमा पर्सेन्टेजको हिसाबले लाग्दाखेरि त्यसमा चाहिँ अलिकति भेरिएसन चाहिँ आएको छ। अस्वस्थ प्रतिस्पर्धा कहिले हुन्छ भने जब तपाईँको क्यापेसिटी बढी भयो र तपाईँको डिमान्ड छैन, यो स्थिति छ नेपालमा पनि। अब हामी कहाँ झन्डा झन्डै 20 मिलियन टन जतिको अहिले चाहिँ उत्पादन क्षमता भइसकेको छ, तर डिमान्ड भनेको अहिले पनि 8 8.5 मिलियनमै सीमित भएको छ। त्यो कारणले गर्दाखेरि अलिकति अस्वस्थ प्रतिस्पर्धा त जन्मिनु स्वाभाविक नै हो। पुँजीगत खर्च पूर्वाधारमा खर्च भयो भने सिमेन्टको खपत स्वतः नै बढ्ने हो, पहिलो कुरा। दोस्रो कुरा हामीले चाहिँ बारम्बार सरकारलाई चाहिँ गुहारी राखेका छौँ कि हामीले यो जति पनि पूर्वाधार निर्माणमा बिटुमिनको प्रयोग नगरेर हामीले सिमेन्टको सडकहरू बनाउँ। जस्तो आज चाइनामा कुरा गरौँ, भारतमा कुरा गरौँ, ठुला ठुला हाइवेजहरू, सबै ठुला ठुला रोडहरू, सबै तपाईँको आरसिसी रोडहरू बनिरहेछ, यो रिजिड पेभमेन्टका रोडहरू बनिरहेछ। त्यसबाट के छ भने बिटुमिन आयात गर्दाखेरि जुन विदेशी मुद्रा जुन बाहिरिन्छ त्यो पनि रोकिन्छ र हाम्रो देशको जति पनि मुलुकको हाम्रो रिसोर्सेसहरू छ त्यो रिसोर्सेसहरू पनि प्रयोग हुन्छ। त्यसबाट चाहिँ सिमेन्टको खपत पनि बढेपछि अर्थतन्त्र पनि चलायमान हुन्छ भन्ने कुरो चाहिँ हामीले गरेका छौँ। सरकारले त्यसमा बजेटमा पनि भनेको छ र हामी आशा गरौँ यसपालिको जति पनि कार्यविधिहरू बन्ने छ, जस्तो सडकको पूर्वाधार हाम्रो चाहिँ मन्त्रालयहरूका, त्यसमा कार्यविधिमा यो फेरि अहिले चाहिँ तपाईँको मिडल इस्टको क्राइसिसले गर्दाखेरि बिटुमिनको प्राइस पनि आकाशिएको छ। त हामीले यो नारा चाहिँ अहिले चाहिँ बृहत रूपले गरिराखेका छौँ कि होइन अब कालो पत्रे होइन सेतो पत्रे गरौँ। अनि यही सम्बन्धमा हामीले सातैवटा प्रदेशमा एउटा चाहिँ अवेरनेस प्रोग्राम पनि हामी बराबर गरिराखेका छौँ। अब आउने सोमबार यसपालि सुर्खेतमा गर्दैछौँ हामी।
हामी 5वटा प्रदेशमा गरिसक्यौँ। अब 6 नम्बर प्रदेशमा सुर्खेतमा, त्यसपछि 7 नम्बर प्रदेशमा 2 दिनपछि नै 7 नम्बर प्रदेश हाम्रो के भन्छ धनगढीमा पनि हामीले यो कार्यक्रम अवेरनेस प्रोग्राम, यसबाट चाहिँ के फाइदा हुन्छ, कसो छ, कसरी छ र यसको चाहिँ ट्रेनिङ पनि हामीले एउटा ट्रेनिङ पनि दिँदैछौँ त्यहाँ इन्जिनियरहरूलाई, त्यहाँका लोकल इन्जिनियरहरूलाई चाहिँ र त्यहाँका स्थानीय निकायहरूलाई चाहिँ हामी एउटा ट्रेनिङ प्रोग्राम पनि नेपाल सिमेन्ट उत्पादक सङ्घले गर्दैछ।